हामीले भनेकै थियौं, एक नम्बरका काण्डे ज्योति प्रकाश पाण्डे राज्यको सम्पत्ति लिलाम गरी बेचेर खाएको आरोपमा बुधबार भाग्दा भाग्दै सीआईबीले सिन्धुलीमा च्याप्प समातेको छ। उनी नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको सीईओ भएर सरकारको स्वामित्वमा रहेको स्मार्ट टेलिकम बेच्ने पात्र हुन्, जबकि कुनै बैंकले सरकारका नाममा रहेको सम्पत्ति बेच्नै मिल्दैन। तर सर्वेश जोशी, एनसेलका मालिक सतीश लाल र सचिन लाल आचार्य र इन्भेस्टमेन्ट मेगा बैंकका सञ्चालक समिति र सीईओको नाममा मास्टर प्लान बनेपछि सरकारकै नाममा भएको 30 अर्ब दायित्व तिर्न बाँकी रहेको सम्पत्ति 4 अर्ब 60 करोडमा बेचियो। सम्पत्ति बेचेर मोज गर्ने सोचमा रहेका ज्योति प्रकाश पाण्डे चिलमा थिए, तर सीआईबीले सरकारी सम्पत्ति बेच्न पत्र काटेको भन्दै सर्वेश जोशीलाई पक्रियो। त्यसपछि अनुसन्धानको रडारमा रहेका उनले भाग्ने योजना बनाए। बुधबार सिन्धुलीबाटै समातिए। यो सँगै उनी स्वतः निलम्बनमा परेका छन्। यता बैंकले सोमबार मात्र राजीनामा नदिएको र काममै सक्रिय रहेको विज्ञप्ति निकालेको थियो, तर उनी मंगलबार राति सिन्धुलीको बसबागमा फेला परेका थिए। सम्भवतः हुलिया फेरेर भाग्ने तयारीमा थिए। अहिले बैंकले सरकारले चाहे स्मार्ट लिन सक्ने बताइरहेको छ।
डिबेटको विषय छ। अब सरकारले चाहिँ लाइसेन्स सकेपछि चाहिँ हाम्रो हुन्छ भन्ने मतलब त्यहाँ नियम कानुन चाहिँ त्यस्तो होला होइन।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि अब सामान फेरि जहाँको त्यहीँ नै छ, त्यसमा त्यस्तो वरि हुनुपर्ने यत्रो उछाल्नुपर्ने पनि केही छैन नि। सामान त त्यहीँ नै छ, सरकारले यो सामान हाम्रै हो भनिसकेपछि त न एनसेलले लिएको छ न अरू केही भएको छ। अब त्यो त त्यसमा त्यत्रो ऊ हुनुपर्ने खासै म त देख्दिनँ।
भनेको लिलामी त पुरा भइसक्यो नि होइन सर, प्रक्रिया त?
कागजी प्रक्रिया त पुरा भए तापनि सामान त जहाँको त्यहीँ नै छ नि त। त्यसबाट हुने भनेको जुन सामानको त जहाँ हो त्यही अवस्थामै नै भन्नु खोजेँ नि, त्यसमा भएको त केही पनि छैन नि त।
ए ए भनेको सामान बिक्री पनि भएको छैन, के भएको छैन, त्यो हिसाबले सरकारले चाहेको खण्डमा आफ्नो बनाउन पनि सक्छ भन्ने हो।
अब त्यसमा को हो त्यो त सरकारले चाहेको खण्डमा त भने भोलि जे निर्णय भए तापनि सामान त त्यही नै छ नि त। सामानै तपाईँले भने जस्तो बेचिएर सामानै गइसके पनि होइन, अरू घर जग्गा जस्तो ब्याङ्कको नाममा रजिस्ट्रेसन आएर लालपुर्जे गइसके पनि होइन भन्न खोजेँ नि। यो त जनरल हाइपोथेकेसनको कुरा हुन्छ नि त।
हजुर हजुर।
जनरल हाइपोथेकेसनको केसको भ्यालिडेसन कसको भन्ने कुराहरू मात्रको लागि त्यसमा त्यस्तो ऊ हुनुपर्ने पनि म खासै केही देख्दिनँ।
हजुर।
त्यस्तो मतलब वर्स्ट केसमा सामानै छैन अथवा सामानै किन बेचे गरेर अर्कोले लिएरै गयो जसरी प्रेजेन्ट भइरहेको छ त्यो त होइन नि भन्न खोजेँ।
यो सँगै अब नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सञ्चालक समिति सदस्यहरू पनि अनुसन्धानको दायरामा आउँदैछन्, जसमा अध्यक्ष पृथ्वी बहादुर पाण्डे, निर्देशकहरू प्रजनय राज भण्डारी, मदन कुमार आचार्य र दिपाङ्कर शाक्य उदाई, कवि कुमार तिब्रेवाला, शालिग्राम बेलबासे र शोभा श्रेष्ठ पनि शङ्कामा छन्। व्यवस्थापनतिरका महेश शर्मा ढकाल, जो आफैमा महिला दुर्व्यवहारको आरोप खेपिरहेका छन्, जसलाई बैंकले कामुको जिम्मेवारी दिँदैछ, डेपुटी जीएम रबिन सिजापति सहितलाई समेत शङ्काकै रूपमा हेरिएको छ। एनसेलतर्फ सतीश लाल आचार्य सिङ्गापुरमै छन्। उनका भाइ सचिन लाल आचार्य पनि पक्राउ परी अनुसन्धान गर्नुपर्ने पात्र हुन्, तर सीआईबीले अहिलेसम्म तानेको छैन। त्यसपछि मौन बस्ने दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी र तत्कालीन मन्त्री जगदीश खरेलमाथि के हुन्छ हेर्न बाँकी छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको सीईओ रहेका पाण्डेले बैंकिङ क्षेत्रमा मचाएको पापको घैँटो सरकारी सम्पत्तिमा हात परेपछि फुटेको हो, किनकि उनी नेतृत्वमा रहेको लामो अवधि यसै गरी धमाधम लिलामी गर्ने काम गरेको आरोप छ। सहरमा महँगा महँगा ठाउँमा रहेका घर जग्गालाई सेटिङकै आधारमा लिलाम गर्ने र त्यसमा शाखा राख्ने काम गर्दै आएको आरोप विगतदेखि नै थियो। धितोले थाम्नै नसक्ने ऋण दिने, मनपरी बचतकर्ताको पैसा प्रवाह गर्ने, आफ्नै हात जगन्नाथ गर्ने र अन्तिममा यसै गरी ऋणीको धितो खाने काम गर्दै आएको आरोप छ। विभिन्न कम्पनी वा व्यक्तिलाई ऋण दिँदा मोटो घुस असुल्ने गरेको आरोप पनि छ। एक समयको कुरा हो, उनका बारे यस्ता कुरा सार्वजनिक भयो कि जसले ब्याङ्किङ क्षेत्रमा तरङ्ग मच्चायो, उनले घुसबाटै जम्मा भएको पैसा ड्राइभरका नाममा लगानी गरेका थिए। एकपछि अर्को यो चक्र चलिरहेको थियो, तर ड्राइभरका मनमा समेत लोभ पलायो। त्यसपछि जनयुद्धकै समयमा ती ड्राइभर माओवादी प्रवेश गरे। ड्राइभरका नाममा गरेको लगानी पाण्डेले गुमाए। एउटा हाइड्रो पावर कम्पनीलाई लोन स्वीकृत गरे बापत झन्डै 4 करोडको ज्याकुर गाडी घुस लिएको विषय पनि सार्वजनिक भएको थियो। अर्थात् ब्याङ्कमा जम्मा पैसामा पाण्डेको रजाई चलिरहेको थियो। अब यही कारण इन्भेस्टमेन्ट सङ्कटमा परेको र उस्तै परे डुब्ने अवस्थामा रहेको विषय सार्वजनिक भइरहेका छन्, किनकि ब्याङ्कले कर्जा दिने तर कर्जा असुली नहुँदा धितो लिलाम पनि गर्न नपाए समस्या उत्पन्न हुन्छ। त्यसले जनताको निक्षेप नै जोखिममा पर्छ। उनले मच्चाएका ताजा केही काण्डहरू पनि सतहमा आएका छन्। अब पाण्डेका केही चर्चित काण्डहरू हेरौँ। सरकारका नाममा आएको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम गरी राज्यलाई हानि नोक्सानी पुर्याए। यिनी नै नेतृत्वमा रहेका बेला ब्याङ्कको कोर सिस्टम कार्यालय सहयोगीका हातमा पुग्यो। चैत 17 गते मात्र कपिलवस्तुको तौलियावा शाखाबाट कार्यालय सहयोगी ऋषभ कार्कीले ग्राहकको खाताबाट आफ्नोमा पैसा ट्रान्सफर गरेपछि प्रहरीले पक्राउ गर्यो। उदयपुरको गाईघाट शाखामा कार्यरत कर्मचारी सुनिता बानियाले ग्राहककै खाताबाट 1,29,48,000 भन्दा बढी रकम चोरी गरिन्। यिनकै नेतृत्वमा डेपुटी सीईओ महेश शर्मा ढकालले महिला कस्टमरलाई दुर्व्यवहार गरेको विषय निकै विवादित बन्यो। पाण्डेको राजीनामापछि यिनै आरोपी महेशलाई सीईओ बनाउने तयारी रहेको विषय पनि सतहमा आएको छ। फलत राष्ट्र ब्याङ्कले पाण्डेलाई पनि कारवाही गरेको थियो। कर्जा सम्बन्धी मार्गदर्शन पालना नगरेको, त्रय मासमा अन्तिम अल्पकालीन कर्जा प्रवाह गरेको लगायतका विषयमा बैंक सञ्चालक समिति र सीईओ पाण्डेलाई कारवाही गरेको यो तथ्य हेर्नुहोस्। बैंकको वित्तीय अवस्था नै बिग्रिएपछि 5% मुनि हुनुपर्ने खराब कर्जाको आँकडा 7.90% छ। सीईओ पाण्डेका यी सबै गतिविधिमा बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डेको समर्थन रहेको देखिन्छ। एनआईएमबी बैंकका मालिक पाण्डे यस्ता व्यक्ति हुन् जसले ठमेलको सार्वजनिक कमल पोखरी मासेर छाया सेन्टर बनाएका छन्, जसका विरुद्ध 17वटा मुद्दा सर्वोच्चमा विचाराधीन छ। प्रमाणले भत्काउनु पर्ने अवस्था छ।